होइन सानै, न त तेरो भाउजू घरमा छ, न त त्यो मिछोरी घरमा छ, कहाँ गएछ नि यी दुइटै?
होइन, कति मिछोरी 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 कति त्यसको नाम लिएको, त्यो नहुँदा चाहिँ के भयो र? जतिखेर नि मसँग झगडा गरे गरे गर्छ, त्यो त नभएकै ठिक छ।
अनि घरमा बसेपछि झगडा परिजान्छ नि, जङ्गलमा बसेको हो र। हल्ला नगरौँ न, बस्ने बस्दै गर्छ, जाने जाँदै गर्छ।
बुढा, म त आइपुगेँ नि, के को मिटिङ चल्दैछ यहाँनिर?
ओहो मामु दर्शन
दर्शन छोरी दर्शन छोडा।
बस।
होइन, तिम्रो नाम मात्रै लिइराखेको थिएँ, टुप्लुक्कै आइपुगेछौ, मोटाएर पो आएछौ त। यो मिटिङ होइन के, घर सल्लाह।
म त कस्तो थाकेर आएछु छोरी, जाऊ खाना बनाऊ।
ए सक्दिनँ म त खाना बनाउन, बाबाले बनाउनुहुन्छ अहिले।
कस्तो अटेर भएको तिमी?
घर आउन पाएको छैन, काम हराउन थालिहाल्नुहुन्छ कि, त्यही भएर तपाईँ त नआएकै ठिक थियो।
दाजु, भाउजू त साह्रै भोकाएर आउनुभएको जस्तो छ, हिजोदेखि केही खानुभएको जस्तो छैन, फन फन रिँगाइरहनु भएको जस्तो देखिएछ त।
सानै, मेरो बुढी नि 7 दिन भात नखाँदा पनि केही पनि हुँदैन, अहिले त धेरै मोटाएर आएकी छे।
बाउलाई कहाँबाट आइछ फेरि?
के हो यो त पुरै ढोक्ला बत्यो भने त के भयो त? तपाईँ आँखा देख्नुहुन्न कि क्या हो? अबै मलाई बत्यो त तपाईँ अन्धको गल्ला चाहिँ कि क्या हो यहाँ त बताला त चस्मा अति तपाईँ थल्यो यो त्यसले मलाई तुते तुते यो बाटामा ठिकै छ, ताती हुनु पर्ने छ नि। एउटा ललिपप किनिदेऊ न। एउटा ललिपप ललिपप तिनदेऊ न, एउटा ललिपप क्या कान त तुन्छ नि है, आँखा त नदेख्ने त।
कसम बिल लाग्यो तँलाई त म अझै सिध्याइदिन्छु हेर्नु। जतिखेर यही पेप यही पेप देख्नुभयो नि ड्याड, जतिखेर मिछरी मिछरी भन्दै पुलपुल्याउनु हुन्थ्यो नि, त्यही भएर यस्तो बौलाएर हिँडेको त्यो खुस्किसक्यो दिमाग छैन त्यसको। अब
होइन मि छोरी, के भयो तिमीलाई? किन बच्चाको जस्तो व्यवहार देखाइरहेछौ?
त्यसले तँ थलीमा तँ मिठोली
कल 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 कल। ए सानो, मिठोरी बाउलाई कि क्या हो?
हो र दाजु?
छिचुन्दा कि क्या हो? अन्धा अन्धा देख्थेँ धन म तातै अन्धै पलेछन् कि क्या यो झ त मान्छे त।
तँ नाटक किन गरिरहेको छस् यहाँ बसेर? तँ खुर्कन गइहाल त, मिछेरी होइन रे, अझ ललिपप चुस्दै खुर्कन गइहाल त, निक्लिहाल यहाँबाट।
अहिले कुखुराले तल्ला थोपे झन् तपाईँ तिमीहरूले चारजनालाई लोपा छोपेला अनि त्यसपछि डोकाले हानेला अनि त्यस्तो गर्छु अनि थाहा हुन्छ। त्यस्तो गर्ने भने चाहिँ सुर्कपा के त्यो गर्ने नहुन्थ्यो त्यो तेरो आमा हो।
नचल।
तपाईँ त चस्मा
यसलाई त के भएको छ? यसलाई त हस्पिटल लिएर जाने बेला भएको के?
यता नआउनु, यताले ए यताले नआउँदा जति नबुझेको आमा थएन गलामा उठ उठ। यो त यो अति खोज्ने हो क्या अति बेला। तैँले अति बाटो के भन्ने त्यो? तैँले मलाई हेरेपछि त्यसले अति ततो गरे कि मलाई म थाहा छैन। यो भुटीले, यो भुटीलाई हान्छु म त। त्यस्तो यसले अति मेरो पैसा 5 रुपियाँ चोली कि यसले यो कम्ती थिएन छोरी, त्यहाँ बाटोमा यसले पैसा चोली कि हो कि भन्छ तैँले? ओए हो कि भन्छ?
ए साह्रै हिँडै, दिमागै खराब बनायो, हिँड।
के हो यस्तो, के पारा हो?
ल ल जाउँ जाउँ।
कस्तो झार उम्रायो यो तोरीमा, अस्ति नैदेखि मिलाउन यो झार गोड्न पाए तोरी राम्रोसँग फल्थ्यो होला। माने बुढो पनि कहाँ जानुभयो, यो तोरी गोड्न बोलाउनु पर्ने। आफू नभएपछि काम आदि हुन्छ भने यही हो, सबै यस्तो भएपछि तोरी हुन्छ त। अब अहिले यी कहिले सक्नु यत्रो, सबै फुलिसक्यो, लाई पनि लाग्छ।
ल कति उखाल्यौ त झार हौ मैया?
उखाल्यौ तिमी बुढा, यतिखेर आधी दिन भइसक्यो, सबै गोडिसकेँ मैले। के हेर्न आएको अहिले? बुढीले काम सके कि सकिन भने हेर्न आएको?
ए होइन क्या, म त तल्लो बारीमा पानी लगाएर आएको। यी पानीले सबै लाउने बेला भएछ, पानी लाउनु परेन। यहाँ त
यहाँ हेर, यहाँ सबै तोरी बिग्रिसकेको छ। अब भोलि पर्सि यो तोरीमा छिर्नु हुँदैन, सबै लाई लाग्छ। यति राम्रो तोरी थियो, यो सबै अस्ति नै मैले भनेको थिएँ कि थिइनँ? ए बुढा तोरी त राम्रोसँग छर्नुपर्छ है भनेको, यस्तो डल्लै डल्ला राखेपछि अनि तोरी फल्छ। अब तिर्यौ ऋण तिमीले।
फल्या छ, राम्ररी फल्या खै, यसपालि मजाले फुलेको छ। यो डल्ला फुटाइदेऊ, अलिअलि झार उखालिदेऊ। तल्लो बारीमा पानी लगाएर आएको छु, राम्रो भएको छ तोरी त्यहाँ। ल झार उखालौँ, सकेको नसकेको अब जस्तो फल्छ फल्छ। मुखिया पनि त अहिले आएको भए यहाँ कुरेर बसिरहन्थे, धन्न मुखिया छैनन्। राम्ररी काम गरौँ न, बास भइहाल्यो।
त्यो त मलाई पनि थाहा छ नि बुढा। अब मुखियाले देखे पनि नदेखे पनि मुखियाको जग्गा हामीले लिएपछि काम त राम्रोसँग गरिदिनु पर्यो नि। अब तपाईँ यता गएँ त्यता गएँ, त्यहाँको मेला गएँ, त्यहाँको बारी गएँ भनेर आउनुहुन्छ। यहाँ हेर्नु मैले सबै गोडिसकेँ, यहाँ तोरीको पारा यस्तो छ, यस्तो गरेर मुखियाले बल्ल बल्ल बटाइदिएको जग्गा अनि यस्तो गरेर कसरी हुन्छ त नि? राम्रोसँग उब्जनी गरे पो हामीले लाउरेको ऋण तिर्न सक्छौँ त। यस्तो पाराले त हुँदैन बुढा। मसँगै खटिस् भने खट्यौँ, होइन भने यस्तो पाराले चाहिँ हुँदैन।
मलाई पनि थाहा छ नि बुढी कि म त्यत्तिकै बरालिएर हिँडेको र तल्लो बारीमा तोरीमा गहुँमा टन्न पानी लगाएर आएको छु। म यहाँ यसो के रहेछ भनेर हेर्न भनेर आएको, तँ काम गर्दै रहेछस्, ठिकै छ त, अब मिलेर काम गरौँ।
यत्रो समयसम्म धन्न लाउरेले विचार गरिरहेछ, नल्याएर तिर्छन् कि ऋण, ऋण तिर्न नसक्ने ब्याज तिर्छन् कि भनेछन्। त्यही लाउरेको पाराले आज छोरी कहाँ पुग्यो अत्तो पत्तो छैन।
ए भनेपछि छोरीको चिन्ता तँलाई मात्रै छ, मलाई चाहिँ छैन। कहाँ गई के खाई कसो गरी भन्ने मलाई कस्तो चिन्ता छ। बुढाबुढी भएपछि दुःख सुख गर्नु पऱ्यो, काम गर्नु पऱ्यो। यो मुखियाले धन्न बारी दिएका छन्, यसबाट आय स्रोत बनाऊ, लाउरेको ऋण लगेर त्यसको मुखमा फ्यात्त फ्याल्देऊ, अनि हामी काम गरौँ न, लु फुरुफुरु काम गरौँ। कति कचकच गरेको
अब कुन दिन फेरि लाउरेले हेर बुढा यस्तै पारा हो भने पहिला खाएको चिउरा र भातै फालिदियो, अब लगाइदिन्छ घरमा आगो, अनि कहाँ गएर बस्यो कसो घरमा आगेर अब जेसुकै गर।
कराउनुदेखि भन्दा अरू केही आउँदैन है, खालि काच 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 गरेर कराउने। बुढाबुढी भनेको त एउटा रथका दुईवटा पाङ्रा हुन् क्या, मिलेर काम गर्नुपर्छ जेमा पनि, दुःख सुख मर्दा पर्दा सँगै बस्ने, सँगै खाने, सँगै काम गर्ने, त्यसरी गर्ने हो कि क्याच क्याच गरेर कराएर हुन्छ र।
हेर्नु बुढो, अरू कुरो भने त्यस्तै हो। अब यो तोरी चाहिँ राम्रोसँग गोड्नु पर्यो। यही एउटा तोरीको आश छ, यो तोरी बेचेर चाहिँ मुखियाको चाहिँ सर्लक्क खेत जिम्मा दिन पाएदेखि लाउरेको नै ऋण तिर्न सकिन्थ्यो। अब यस्तै हो बुढो, हेर्नु दुःख सुख सबैलाई पर्छ। छोरी पनि कहाँ गएका यही लाउरेको कारणले। ऋण भनेको कुरो कस्तो चाहिँ हुँदो रहेछ त, आफूलाई परेपछि थाहा हुँदो रहेछ सबै। के गर्नु, गरिब हुनु पनि ठुलो पीडा रहेछ। अब आज काम नगरौँ, अब यो सबै सकिहाल्यो, यति त बाँकी छ नि, यति अब नगोडे नि हुन्छ। यहाँ त ठाउँ ठिक ठिक छ, तोरी राम्रो छ यहाँ, यहाँ नगरौँ जाउँ। अब घर गएर यसो खानासाना पकाउँ खाउँ, फेरि आउनुपर्छ बेलुकाखेरि साँझ साँझ परेपछि घाम पनि भयो अहिले। ल जाउँ बुढो, हिँड्नु जाउँ।
ल जाउँ जाउँ, अब भरे आएर गरौँ न त, यति काम आए साह्रै गलियो त पानी लगाउँदा लगाउँदा।
ए बाबा कस्तो ढाको काम गर्दा गर्दा
ल ल जाउँ जाउँ जाउँ, गएर जाउलो पकाएर खाउँ। यहाँ राम्रै फलेछ, यहाँनिर फलेको छ
यहाँ चाहिँ अलिक थलो थलो भएछ, तोरी हान्न राम्रो नहाने हो।
होइन, मल पुगेन होला, ल ठिकै छ।
मल ल्याएर हालिदिनु पर्यो है बुढो, अब यहाँ एक बोरा मल ल्याउनु पर्यो।
तेरिका के गर्ने होला हौ, यो बुढीले पनि साह्रै टेन्सन दियो भने। अहिले त हुँदा हुँदा गेटअप चेन्ज गरेर च्यात्तिको प्यान्ट लगाएर गाउँभरि उधुम मचाएर खप सक्नु छैन हौ। घर त आओस् न, मैले त्यसलाई जानेको छु। हे भगवान, म के गरौँ, हाम्रो सुहानी नै यस्तै छ, अरूलाई के भन्नु। हे तेरिका,
होइन बुढा, के भयो, किन एक्लै फतफताएर बस्या?
यो सब के नाटक हो फेरि?
के नाटक भयो?
के गर्नु बुढा, जति झगडा गरे पनि बुढाबुढी सँगै नभइकन हुँदैन रहेछ। के गर्नु, जहिले पनि तिम्रै मात्र याद आयो।
ए हो है, याद पो आयो है। अस्ति त त्यो च्यात्या प्यान्ट लगाएर पुरै गाउँभरि ट्यापिनी बनेर हिँडेको थिइस् त। बुढी घर जाउँ न भनेको मलाई यहाँनिर झापट हानेको होइन। अहिले चाहिँ के सुँग्न आएको नि बुढोको, छेपारोले रङ बदले जस्तो मलाई पगल्न आउँछ यहाँ।
होइन, म कहिले त्यसो गरेर हिँडेँ? म त भर्खर माइतबाट आउँदैछु भर्खरै। तिमीले त म माइत गएपछि सपना देख्न थालेछौ।
सपना होइन पिप्ना हो। हो हो, म पागल भइसकेँ। अस्ति तैँले त्यो गाउँलेको बिचमा मलाई रमिता देखाएर चाहिँ झाप्पट हानेर पागल भइसकेँ म।
म चाहिँ भने तिम्रो यादमा रातभरि छटपटेर बस्ने, तिमी चाहिँ यस्तो कुरा गर्छौ अझ।
ए छटपटेर बसेको यही होला होइन त, छटपटेर बसेको चिमा झेक्ने।
ए यो के गरेको होइन, यो माया हो कि झगडा हो?
अस्ति यसले गाउँमा त्यत्रो गाउँले अगाडि मलाई मेरो बुढो होइन भनेर कुटेको त तिमीले पनि त देखाएको छौ नि 1.5 फुटे।
हेर्नुहोस् न बाबु, म भर्खर माइतबाट आउँदैछु, अस्ति आएर गाउँभरि तमासा देखाइस्, मलाई कुटी पो भन्नुहुन्छ त।
टेन्सन नलिनुहोस् भाउजू, गाउँमा तपाईँ जस्तै अनुहार भएको एउटा केटी देखियो के, त्यही भएर यो लफडा भएको।
यस्ताको अनुहार हेरेर बस्यो भने त लौ न पागलै हुन्छु म।
ल भाउजू, म पनि तल घर जाँदै थिएँ, यसो हेरेको त झगडा देखेर के रहेछ भनेर पस्या हो होइन। अब राम्रोसित बस्नु, अहिले म हतार छु, म गएँ।
होइन, यो फेरि गाउँमा को आएछ म जस्तो अनुहार परेको मेरो घर बिगार्नलाई? तिमीले त मेरो घर बर्बादै पार्ने भयो नि। मैले भेटी मात्र भने नि त्यसलाई म फरियाले छोपेर ती बेडबार पारेर राखिदिन्छु क्या।
आमै पिट्या त कहाँ लागि एउटा लालपप किन्ने नि, सानो हितो भइसक्यो के।
मान्छेले सुन्यो भने नि के भन्छन्? आमालाई भन्न जा गएर।
आमै भट्टुई पनि कहाँ गइन् लालपप किनिनन् तिनले, अनि तैँले त्यो दादाले पनि लालपप किन्दै मलाई भात नदे तैँले लालपप किन्ने जाने त्यसमा लुगा दिन्छु नि त। ल ल
मैले तँलाई भनिदिइसकेँ, 5-10 रुपियाँको ललिपपको लागि मसँग बाटो बाटोमा झगडा गर्दैन है। तेरिमा
के त किन्देऊ न, अन्त लालपप किन्न त्यहाँ हुन्छ नि।
होइन त के भएको? घरमा हिँड, तँलाई 2 थाल भात खुवाउँछु, तँलाई ललिपप चाहिँ किन सक्दिनँ?
म त्यो तामाङको भात खान्न, म त लालपप किन्दैन, एउटा लालपप किन्दैन नि त। त्यसमा धेली एउटा लालपप किन्छ नि, त्यसलाई भइहाल्नु म धेली त्यो त भन्छ भातै खा, त्यसलाई काट्छु। अब तँलाई लालपप किन्ने सुन्दै लालपप त तँलाई त हिँडै।
यसले
होइन, तिमीहरूको के को झगडा हो यो? भाले पछि जुत्या जस्तो, भाले पनि होइन पोथी पनि होइन, के झगडा गरेर आयो?
त्यत्तिकै मसँग झगडा गर्छे। होइन किन के भयो? किन टोलाउनु भएको फेरि यसरी?
छैन टोलाको, तिम्रो दुइटा कति झगडा गरेर बस्छ, यस्तो मिलेर बस्यो भने भइगयो नि।
ओइ ताती बोलु, मलाई एउटा ललिपप दिन्थ्यौ, यसलाई चाहिँ झालीतिर जङ्गलतिर धता धता लिएर जान्छौ, बे गर्छौ, बोलु सल होछौ लिएर जाऊ, मलाई मात्र छैन एउटा ललिपप दिन्थ्यौ, मलाई त हुन्छ, यसलाई जालेर गयो हुन्छ। जा जा
पाइबस बिहे गरेर म त गर्दिनँ।
यतालाई त लिएर जाऊ।
केटी दामी रहेछ, मलाई मिलाइदियो न, म तँलाई बाँचुन्जेलसम्मलाई लालीपप किनेर खुवाउँछु नि।
ललिपप हुन्छ हुन्छ लिएर जानु। यो होइन राति हामी त टुट्दिन, एक्लै टुटेको ठाउँमा आएर यसलाई लिएर जानु। अनि लालिपप पनि त आमा तपाईँ पनि मार्छिन्, त्यो घर भोलि लालिपप लागेन, यिनलाई लिएर जानु, त्यत्तिकै गर्नु। भोलि पकाए नि भयो, छोलो पाए नि भयो, चटनी पाए नि भयो, तपाईँले जे पाए नि पाइहाल्नुहुन्छ। मलाई ललिपप यति दिँदौ ल, जान्छु जान्छु।
ल ल ल ल।
रङ्गिला, के छ तिम्रो हातमा? कहाँसम्म?
किन चाहियो तिमीलाई जहाँसम्म गए पनि?
किन रिसाएको तिमी? म एक फुटे भनेर हो?
कसम बिल्ला, my name is Rangila के।
अनि तिम्रो के छ त? तिम्रो मसँग के मिल्छ र? न हाइट मिल्छ न उमेर मिल्छ, होइन? तिमीले मसँग लभ गर्दा चाहिँ के गरी गर्छौ?
यस्तो होइन के, तिमीले अर्कै कुरा बुझे जस्तो छ। मेरो मन ठुलो छ भने हो के।
कुरा गर्न त तिमीसँग कसले सक्छ र?
कुरा मात्र होइन, तिमीले आँट्यो भने म तिमीसँग बिहे गर्न सक्छु।
अब तिमीसँग बिहे गर्नु पर्ला जस्तो छ, त्यो पनि बस्दै उठ्दै गरेर।
आज म धेरै खुसी छु। अँ साँच्चै, आज यो गाउँमा तिम्रै अनुहार परेको केटी आएको छ त।
कसम मिला के, यो कुरा साँच्चै हो र?
हो नि, तर तिमी टेन्सन नलिऊ, म छँदैछु नि तिम्रो लागि। ल जाउँ।
हेत्तेरिका, गाई बाख्रा सबै भोकाइसके, काम गर्ने कोही छैन। अब भएको बुढी पनि कहाँ गई? आफू झन् एकछिन बाहिर जाउँ भनेको नसकिने रहेछ।
साथी तिमी त काम गरिरहेको, यस्तो काम नगर है। एउटा कुरो भन्छु, मान्देऊ न है। मैले बिहानदेखिबाट लालपप खानु पाएको छैन, एउटा लालपप किन्देऊ न, मलाई ताले गाह्रो भइसक्यो क्या।
हे प्रभु, हे पुत्ता भने जस्तो भइगयो नि। आफूलाई टेन्सन र तनाव भयो बेलामा सुहानीले एकतिर टेन्सन दिएर हिँडेकी छे, तँलाई 5 रुपियाँको ललिपप किनिदिनु पर्ने मैले।
म त पार्टीमा छैन नि त, अनि त्यही भएर त किन्देऊ भन त। भोलि म तिम्रो तातो, तिम्रो बुलीको तातो, म आफै बिहा त। नभए त म तिम्रो लालपप चुदिन्छु नि, फेरि चोली चोली पताल्छ नि त तिम्रो भने मलाई थाहा छ नि त। अनि नभए त खाइदिन्छु मलाई। तिन्देऊ न, तिन्देऊ न, तिन्देऊ न।
हे प्रभु, यो त मैले दिएको ललिपप नखाइकन यो बाउलाई सकिछ। हेर न हेर, बिहे भने के हो तँलाई थाहा छ?
तिमीलाई बिहे भनेको थाहा छ त के हो भने? अनि तिम्रो बुली होइन, तिम्रो माथि तुत्ते नि त, अनि म पनि त्यतै गरी तुत्तु ल। अनि लालपप तिन्देऊ, तिम्रो घरलाई भैँसी माथि नि तुत्तु, म त भैँसी झन् तुत्तु, यता नि तुत्तु, तिमी त नि तुत्तु। ल ल ल ल, दम न नानी पनि तिन्नु दम न न।
हे प्रभु, म तँसँग बिहे गर्दिनँ, घरको एउटै सुहानीले मलाई गर्दा गर्दा सुकार्य यस्तो बनाइसके।
तिमीलाई नगरेर हो नि त, म अब तिमीसँग बिहा गर्ने हो, म त तिमीसँग बिहा गर्ने हो, तिमीसँग बिहा गर्ने हो, म त बिहा गर्ने हो, म त तिमीसँग बिहा गर्ने, बिहा गर्ने।
ए तेरे गाउँले हो, मलाई बचाउ न, यो पतौरीले मलाई मारे। ए प्रभु, म के गरौँ? ढङ्ग र रङ्ग गर्छस् बे। ए प्रभु, लौ न प्रभु, के गरौँ?
लालिपप मलाई ढोलेर नजाऊ न, लालिपप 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 गयो।
ए पुत्ता, बागमतीमा ठाडो खुट्टा, लौ न म के गरौँ? रङ्ग न ढङ्ग तेरै छ अङ्ग गर्छ तैँले बे, पुत्ता न पुत्ता।
साथी मलाई गाह्रो, तिमीसँग बिहा गर्छु। ओइ साथी, ओइ साथी।
भयो अब सिद्धियो।
प्रिया, तिमी बिना त म एक पल पनि बाँच्न सक्दिनँ। बरु म भुतुक्कै मर्न तयार छु, तर म तिमीलाई छोड्न सक्दिनँ प्रिया।
अब बिर्सिनै नसक्ने भए त तारै भिरबाट आम फाल्नु नि।
बिर्स्यौँ भनेको त हो नि प्रिया, तिम्रो रात दिन मलाई याद आउँछ। तिमीलाई के भयो आज एक्कासी?
हो, मेरो मन एक्कासी परिवर्तन भयो।
के गरौँ त अब?
तिमी धेरै यस्तो कुराहरू नगर, तिमीसँग कुरा गरेर बस्नलाई मेरो फुर्सद छैन। मेरो पनि धेरै कामहरू छ, ल म गएँ।
कतिसम्म हिँड्छौ यसरी? मैले तिमीलाई बिहे नगरी छाड्दिनँ।
होइन मानेको बुढाबुढी, तिमीहरू त लक्खर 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 हिँडिराखेको छौ त, जिउँदैछौ मरेको त छैनौ नि। मेरो पैसा कहिले तिर्छौ?
तोरी लगाएको छौँ हामीले, जसरी भए नि त्यो तोरी बेचेर तपाईँको ऋण तिर्छौँ नि लाउरे बा। ऋण लिएको छ भनेर यसरी बाटोघाटो हिँडेको बेलामा हाम्रो बेइज्जत नगर्नुहोस् तपाईँ। घरीको पनि त इज्जत हुन्छ नि त लाउरे बा। हामी ऋण तिर्छौँ भनेको छौँ।
हो लाउरे बा, हामीलाई मुखियाले खेती दिनुभएको छ, त्यो खेतीमा हामीले बाली लगाएका छौँ, तोरी गहुँ। त्यसबाट हामी हजुरलाई जसरी पनि पैसा तिर्नेछौँ हजुर।
होइन, कहिले तिमीहरूले तोरी फलाउँछौ, कहिले तिर्छौ मेरो पैसा?
बच्चा पाउनु कहिले कहिले, भोटो सिलाउनु अहिले, कस्तो कुरा गरेको तिमीहरूले?
त्यसरी नरिसाउनु लाउरे बा, तपाईँको ऋण त तिर्छौँ भनेकै छौँ नि हामीले। ऋण लिएपछि तिर्नुपर्छ भने हामीलाई पनि थाहा छ नि। तोरी लगाएको छौँ, तोरी बेचेर ऋण तिर्छौँ त भनेकै छौँ नि। केही समय दिनु न हामीलाई पनि। पैसा छाप्ने हो र भन्ने बित्तिकै हुनलाई तपाईँ जति कराए पनि पैसा अहिले हामीसँग हुने होइन। यो तोरी र गहुँ नबेची पैसा हुँदैन। तपाईँ उफ्रेर के गर्नुहुन्छ?
तिमीहरूको धेरै इज्जत छ भन्थ्यो, खुब इज्जत छ। म घरमा आउनु नपरोस् नि, राम्रो हुँदैन नि।
होइन लाउरे बा, घरमा आएर पनि के गर्नुहुन्छ? घरमा खाने एक गेडा चामलको दाना छैन हामीसँग। हजुरलाई केही खुवाउन त भन्दा पनि त्यो पनि छैन। हजुरले यस्तो साह्रो नगरिदिनुहोस् प्रभु। हजुर यो सानो छुचो गरिब मान्छेले यसो गल्ती बोल्यो कि हजुर?
ए, तिमीहरूको घरमा चामलको गेडो पनि छैन होइन? अब मैले के घरबाट ल्याइदिनु पर्ने अझै? तिमीहरूको कुरा सुन्ने होइन, म खुल्क मेरो पैसा चाहिन्छ।
मारे मारे लाउरेले मार्यो,
होइन, यो लाउरे भयो भने यस्तो अहङ्कार, दुखी गरिबको त इज्जतै हुँदैन जति के गर्छ?
मारे बुढो, म त कस्तो गाह्रो पऱ्यो।